कुरो मात्रै हेर्नुपर्छ, नराम्रो त हेर्नै नमिल्ने, कति स्वार्थी छ नि। देखि नि कालिका स्थान बजार। सो
माछा एकदम टेस्टी छ र। Hello everyone, welcome to my another vlog. New day new भ्लगका साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अहिलेसम्म त ठिक छु कि एकदम ठिक छु। तपाईँहरू चाहिँ के कस्तो हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला भन्दै आजको लागि पनि मैले नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो पनि बब्बाल हुनेवाला छ। आजको भिडियो चाहिँ अरू दिन चाहिँ मैले ट्राभलिङ भ्लग नल्याएर हुन्छ नि मेरो डेली भ्लग ल्याउँथेँ भने आज चाहिँ मैले travelling vlog with moto vlog लिएर आएको छु। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। रसुवादेखि नुवाकोट, नुवाकोटदेखि काठमाडौँसम्म तिनवटा जिल्ला जोडेर चाहिँ मैले एउटा भिडियो आज बनाउनेवाला छु। कृपया भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने मेरो पूर्ण आशा छ भन्दै आजको लागि तपाईँहरूको लागि यो भिडियो। रसुवा जिल्लाको सदरमुकाम धुन्चे बजार तपाईँहरूले देखिरहनु भएको छ। कस्तो मजाले मिलेको गाउँ सहर जस्तै टाइपको देखिन्छ भने यतापट्टि चाहिँ रसुवाको धुन्चेभन्दा ठ्याक अगाडिपट्टि देखिने भ्यूहरू देख्नु भएको छ तपाईँहरूले। यहाँ पनि पुरा गाउँ रहेको छ, यहाँनिर मस्त गाउँ रहेको छ, यता पनि मस्त गाउँ रहेको छ। अनि यता धुन्चे बजार भइहाल्यो। म चाहिँ ठ्याक्क धुन्चे बजारको अपोजिट साइडबाट चाहिँ भिडियो कैद गरिरहेको छु। रमाइलो छ धुन्चे बजार यो भयो। यताबाट चाहिँ सरर लाएर गोसाइकुण्ड जाने मार्ग, यो बाटो देखिरहनु भएको छ। यो बाटो चाहिँ गोसाइकुण्ड जाने मार्ग हो। धुन्चेसम्म बस आयो, यहाँबाट चाहिँ गोसाइकुण्ड जानको लागि पदयात्राको लागि चाहिँ हाम्रो यहाँबाट स्टार्ट हुन्छ।
म चाहिँ फाइनल्ली धुन्चे बजार प्रवेश गरिसकेको छु। सो म चाहिँ टिमुरे साइडपट्टिबाट आएको छु। सो भिडियो पनि त्यतैबाट बन्दै आएको छ। सो म यहाँ आएको चाहिँ लगभग फर्स्ट टाइमै हो। घर बस्तीहरू बजारहरू देख्दै गर्दाखेरि कति मजा आनन्द आउने कि, र मस्त चिसो ठाउँ, अनि चिसोमा त खाना पनि पर्छ नि त, अनि खाना नि पच्यो, पानी त्यस्तै मजाको जस्तो पानी र फ्रिजमा हालेको पानी यस्तै छ कि पानी पनि खानु एकदम टेस्टी, बस्नु नै त्यत्तिकै मजा। घाम लागिरहँदाखेरि यहाँ अब काठमाडौँमा त पुरा गर्मी हुन्छ नि त, यहाँ चाहिँ पुरा आनन्द आइरहेको छ कि बाइकमा हिँड्दै गर्दाखेरि पनि पुरा टी सर्ट लाएर आनन्दले हिँड्न पाइने, घाम लागिरहँदाखेरि पुरा घामको पारसँगै मस्त हिँड्न पाइने। सो यहाँ चाहिँ त्यति गर्मी पनि छैन र मौसमको परिस्थिति हेर्दै गर्दाखेरि पनि पुरा मजाको आउने। सो यहाँ चाहिँ गाडीहरू लाग्ने रहेछ यहाँबाट चाहिँ। सो गाडीहरू यहाँ देख्न सक्नुहुन्छ। यतापट्टि टावरहरू पनि रहेछ, माथि टावर टक्क राखेको, मैकहरू पनि ट्याक्क भएको, होटलहरू बस्नको लागि सरसुविधाहरू अब त्यो त हुनै परिहाल्यो। जस मिलेर बसेका होइन, मिलेर बसेको बजार मैले अघि नै भिडियो पनि देखाइहालेँ। धुन्चेभन्दा ठ्याक्क अपोजिट साइडबाट कति राम्रो राम्रो घरहरू छन् होइन, बजारीकरण भएको र सानो बजार भए पनि यहाँको विशेषता भनेको मानव निर्मित नभइकन पनि प्रकृतिले नै दिएको छ कि पुरा चिसो हावापानी, वन पाखाहरू पनि रहेको यहाँ तपाईँहरूले देखिरहनु भएको छ। अनि पुरा बाइक चलाएर हिँड्दै गर्दाखेरि पनि चिसो हातमा कठ्याङ्ग्रिँदै भइरहेको, घाम पनि लागिरह। तराई एरियातिर तराईतिर जाने हो भने त अहिले लास्टै गर्मी छ नि, टिक्नै सक्दैन, खानै हुँदैन। तर यहाँ चाहिँ पुरा आनन्द आउने खालको, काफलहरू पनि पाकेको, वनहरू त्यस्तै आनन्द आउने खालको। तपाईँहरूलाई मैले धुन्चे बजारको भ्यूहरू पनि देखाएँ। सो त्यहाँको जस मनोरम वातावरणहरू, घरहरू, सहरीकरण भएको, बजारीकरण भएको कुराहरू पनि देखाएँ। सो अहिले चाहिँ म धुन्चे बजार कटिसकेको छु।
यो देखिरहनु भएको चाहिँ ट्याक्क यो लामटाङ हिमाल रहेको छ। यहाँ चाहिँ हिउँ पनि परिरहेको रहेछ कि। सो जस यहाँको ठाउँहरू हेर्दै गर्दाखेरि आनन्द आउने खालको पुरा वातावरणहरू पनि शान्त भनौँ न। यो चराचुरुङ्गीको यो सुन्नु भएको नि तपाईँहरूले नि। सो यो म्युजिक चाहिँ के आनन्दको छ कि, आनन्द आउने खालको त्यो नेचुरालिटी जुन प्राकृतिक पर्यावरणहरूसित मस्त घुलमिल हुन मिल्ने खालको म्युजिकहरू अनि यो चराचुरुङ्गीको आवाजहरू त्यस्तो आनन्द आइरह नि, तपाईँहरूले सुनिरहनु भएको छ ब्याकग्राउन्ड म्युजिकमा। सो बब्बाल छ कि यहाँको भ्यूहरू। अनि उता चाहिँ मैले फेरि नि तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ लामटाङ हिमाल, यहाँ चाहिँ हिउँ पनि परिरहेको रहेछ। सो हिउँ परेर अब घाम लाग्यो नि त, घाम लागिसकेपछि त फेरि हिउँ पौलिन थाल्छ, हिउँ पौलिसकेपछि त कुहिरो बाफ आउन थाल्छ, अनि बाफ आइसकेपछि पुरा हिमाल छोप्ने हुन्छ कि। हिमालको दृश्य हेर्नको लागि चाहिँ सबभन्दा पहिला बिहानै हेर्नुपर्ने हो। सो अहिले चाहिँ म यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ घाम उदाइसकेको छ कि घाम लागिसकेको छ। त्यही भएको हुनाले त्यहाँ हिउँ पौलेर बाफ आएको हुनाले त्यति राम्रो देखिएको छैन। भिडियो हेरेर इन्जोय लिनु होला भन्दै म तपाईँहरूलाई यो भ्यूहरू, यहाँको नयाँ नयाँ ठाउँको कुराहरू देखाउँदै जानेछु। सो यहाँ चाहिँ हामी दुईजना आएका छौँ कि पुरा यहाँ घुम्नको लागि। हामी दुईजना साथी मिलेर बाइकमा सरेर आएका छौँ। जस आउँदै गर्दाखेरि बबालै लाग्यो।
कस्तो लाग्यो भन्ने भाइ यहाँ यो ठाउँको दृश्यहरू, वेशभूषाहरू, चालचलनहरू तपाईँहरूले देखिरहनु भएको छ।
ए एकदम राम्रो, प्राकृतिक मनोरम।
उहाँ बुवाहरू आइरहनु भएको छ। यहाँ पुरा मस्त चिसो ठाउँमा अब अलिकति ज्याकेट त लाउनै पऱ्यो। मैले त अलिक पातलो लगाएको छु किनभने अब म सिफ्ट भइरहन्छु नि त, यो ठाउँबाट अरू ठाउँमा गइरहन्छु। त्यही भएको हुनाले मैले चाहिँ अब त्यस्तो बाक्लो कपडाहरू लगाइरहनु पर्ने आवश्यक छैन। ती भएको हुनाले मैले चाहिँ लगाएको पनि छैन। सो अब हामी यहाँबाट फेरि अर्को डेस्टिनेसनतिर लाग्दैछौँ, हेर्दै गर्नु।
यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको हरियो वन नेपालको धन भनेको जस्तै यहाँ चाहिँ पुरा हरियाली छ। पुरा ठुला ठुला रुखहरू, रुख पनि कस्तो सिधा सिधा के, त्यो बाङ्गो टिङ्गो खासै छैन, रुखहरू पनि त्यत्तिकै सिधा सिधा छ। अनि हरियो पहाडी भेगहरूलाई मैले देखाइरहेको छु। पनि फर्स्ट टाइमै आएको हो, तपाईँहरूलाई भन्दै पनि आइरहेको छु न्यू डे न्यू भ्लग भनेर, न्यू प्लेस भनेर। सो सकेसम्म चाहिँ तपाईँहरूको लागि चाहिँ नयाँ ठाउँ, नयाँ परिवेशहरू, नयाँ कुराहरू प्रत्येक भिडियोमा म देखाइ नै रहेको हुन्छु। मेरो को उद्देश्य भनेकै ठाउँ, नयाँ दिन, नयाँ भिडियो तपाईँहरूलाई मनोरञ्जन दिने मेन उद्देश्य हो। उद्देश्य अनुरूप मैले तपाईँहरूलाई देखाइ नै रहेको छु नयाँ प्लेस, नयाँ ठाउँ, नयाँ कुराहरू। यदि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानो माने पनि रहेछ, ट्याक्क चिटिक्क बनाएर राखेका नयाँ कुराहरू तपाईँहरूलाई देखाएर भरपुर आनन्द म जनाउने नै छु। त्यो पनि आजको लागि मैले सकेको छु, हेरेर आइसक्यो। सोलो रहेछ। ठाउँको नाम पनि गजब गजबको छ क्या यहाँ रसुवामा। भोले भोर्ले भोर्ले के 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 सबै छ क्या, त्रिशुल पुलदेखि लिएर ठाउँ ठाउँमा तपाईँहरूले देख्नु सक्नुहुन्छ। यहाँ ट्याक्क लाएर मकै पनि झुन्ड्याएका रहेछन् कि, त्यसोमा फेरि अर्को फ्याँक्ने बेला भइसक्यो, मकै मस्त झुन्ड्याएर राखेका छन्। Alright guys, as you can see Kalika Sthan बजार। सो आज चाहिँ म तपाईँहरूलाई कालिका स्थान बजारको चाहिँ भ्यू पनि देखाउन गइरहेको छु। सो तपाईँहरूले देखिरहनु भएको छ, यहाँबाट चाहिँ ट्याक्क बस काठमाडौँबाट आइ नै सकेछ कालिका स्थान रसुवाको लागि होला। सो रसुवा भन्दा पनि धुन्चेको लागि होला, यो पनि रसुवा नै हो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न बैङ्कहरूदेखि लिएर अनि त्यहाँबाट सुविधाको हिसाबले एकदम राम्रो छ क्या कालिका स्थान बजार। पुरा मनमोहक वातावरण, बजारीकरण तपाईँहरूले यहाँ देखिरहनु भएको छ। विभिन्न प्रकारका पसलहरूदेखि लिएर सुविधाहरू एकदम बबाल छ क्या है, बस्नको लागि, खानको लागि। तपाईँहरूले घुम्न आउन सक्नुहुन्छ। रसुवा चाहिँ एकदम विशाल रूपमा प्राकृतिक रूपले धनी जिल्ला रहेको छ। पटुन्जेको पनि दृश्यहरूको हल्का देखाइ नै रहेको छु भने अब म तपाईँहरूलाई बेत्रावतीको पनि केही दृश्यहरू, झलकहरू देखाउने नै छु। सो भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो नै हिजो अस्तिको जस्तै नयाँ नयाँ ठाउँको अघि नै भनिसकेँ, इन्ट्रेस्टिङ वाले भिडियो हुनेछ। सो हेर्दै गर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई मोटो भ्लगिङ अस्तिको भिडियो र आजको भिडियो चाहिँ मैले मोटो भ्लगिङ सम्बन्धी भिडियो देखाइरहेको छु। सो मोटो भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि मैले अघि नै भनिसकेको छु, कमेन्ट गर्न सक्नुहुन्छ। अनि भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। फाइनल्ली रसुवाको धारापानी पनि म आइसकेको छु। पटुन्जेबाट धारापानीको यात्रा तय गर्दैछु। अनि यहाँको मिलेका घरहरू, पुरा पारिलो ठाउँ, पुरा पूर्व मोहरा फर्केको ठाउँहरू देख्न सक्नुहुन्छ र मैले देखिरहेको छु, तपाईँहरूलाई पनि देखाइरहेको छु। हेर्नु साथीहरू, पुरा मकै त यो खरै लाएर त खतम बनाएको छ नि यहाँ त। ए यहाँ कसैले काटेर ल्याइराख्नु है, यहाँ त उम्रिँदै उम्रिन्छ। फाइनल्ली यो रसुवाको बेतिनी आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ बोर्डमा। यो बेतिनी पनि एकदम रमाइलो आयो मलाई। अब विकासको हराभरा मिलेको बस्ती अनि मठ मन्दिर यहाँ देख्न सक्नुहुन्छ। एकदम बबाल राम्रो रहेछ बाटोको ट्र्याक। गर्नु होला। लास्टै भोक लागेर यहाँ यो बेत्रावती बजारमा आएर चाहिँ हामी दुईजना चाहिँ खाना खान लागेको छौँ क्या साथीहरू, खाना खान लागेको छौँ।
आउँदैछ।
लास्टै भोक लाग्यो। एउटा दिदीले चाहिँ खाना त्यहाँ रेडी बनाउँदै हुन्छ। सो अलिकति कुद्दा पनि भयो नि त, कुद्दा पनि के हुन्छ, भर्खर 11 बज्दैछ। सो लास्टै भोक लागेर अब के गर्ने त भन्दाखेरि बेत्रावतीमा खाना खाने भन्ने तर्फमा हामी लाग्दैछौँ। धुन्चे बजारदेखि लिएर यतापट्टि जति पनि बेत्रावतीदेखि लिएर राम्चे बजारदेखि लिएर भएभरका बेतिनी गाउँदेखि लिएर सबै फेतिनी गाउँसम्म मैले तपाईँहरूलाई देखाइ नै सकेँ। सो देखाउँदा देखाउँदै मलाई चाहिँ लास्टै भोक लाग्यो। त्यही भएको हुनाले म चाहिँ यहाँ बेत्रावती बजारमा आएर चाहिँ पहिला खाना खान लागिरहेको छु। सो तपाईँहरूलाई पहिला भिडियोमा भनिसकेको थिएँ, बेत्रावती बजारको पनि केही मोटो भ्लग भ्यूहरू देखाउँछु भन्ने कुरा
गरेको थिएँ, तर के गर्नु त्यो देखाउनुभन्दा पहिला मलाई लास्टै भोक लागेको हुनाले सो अब म माछा र भात, यहाँको लोकल माछा र भात चाहिँ झ्याम झ्याम खानेवाला छु। खाइसकेपछि यो बेत्रावतीको केही भ्यूहरू म तपाईँहरूलाई देखाउने नै छु भन्दै भिडियो हेर्दै गर्नुहोला। सो हाम्रो चाहिँ यहाँ खाना पनि आइसकेको छ। सो अब माछा आउन बाँकी छ। यहाँको लोकल माछा के साथी, लोकल माछा। अनि अचार भयो, अनि यहाँ सलाद पनि भयो। एउटा सलाद त मैले खाइसकेँ, दुई दुईवटा सलाद दिनुभएको थिएँ। सो यो क्युकम्बरको सलाद एउटा त खाइ नै सकेँ साथीहरू, के गर्नु भोक मर्ने भइसक्यो, अनि खानु पऱ्यो नि त, खानु पऱ्यो नि होइन है। अब हाम्रो यहाँ यो दाल, यो लोकल दाल आइसक्यो, पानी पनि आइसक्यो, एक बोतल पानी। अब यहाँ खाना नि खाने हो होइन। यो माछा पनि आइसकेको छ, यो एकदम लोकल माछा, ताजा माछा रे, बिहान मात्रै मारेको माछा रे क्या साथीहरू, एकदम माछा एकदम टेस्टी छ अरे। अब हामी माछा र भात पनि गम्ती गम खान्छौँ साथीहरू, के गर्नु भोक लाग्दै लागेको छ। हेर्दै गर्नु होला साथीहरू, भिडियो बब्बाल छ है साथी। खाना नि खाइयो यो बेत्रावतीमा। सो लोकल माछा, लोकल खाना, लोकल तरकारी, लोकल पानी, लोकल हावा सबै खाइयो कि, सबै खाइयो। खाइसकेपछि अब हामी बेत्रावती बजार देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यतातिर पसलै पसल छ, यतातिर घरै घर छ भने माथि सालघारी देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट आएको हो अघि, अब म चाहिँ यता जानेवाला छु। यो गाडी जता गइरहेको छ त्यतै जानेवाला छु। सो यता चाहिँ अहिले नयाँ पुल बनाएको रहेछन्, यता चाहिँ पुरानो पुल, यो पुरानो पहिल्यैदेखिको पुल तपाईँहरूले देखिरहनु भएको छ। भने यता पनि पुरा वनै वन छ कि, हरियाली वन छ। वनको बिचमा चाहिँ, वनको फेदामा के साथीहरू, वनको फेदामा चाहिँ रमाइलो बेत्रावती बजार रहेको छ। तपाईँहरूले देखाइ नै सकेँ बेत्रावती बजारको भ्यूहरू पनि। सो तपाईँहरूले हेरिसक्नुभयो नि होइन साथीहरू। सो अब म यहाँबाट अब बिस्तारै निक्लिन्छु। निस्किसकेपछि अब सिधै अब म काठमाडौँतिर लाग्दैछु साथीहरू। सो हेर्दै गर्नु होला भिडियो के कस्तो रहन्छ। यहाँ मस्त खाना नि खाइयो, खाना खाइसकेपछि अब बाटो तताउनु पर्यो।
यो चाहिँ बेत्रावतीबाट कटिसकेपछि त्रिशुलीपट्टि आउने ठाउँको भ्यूहरू तपाईँहरूलाई म देखाइरहेको छु। क्या आनन्दको भ्यू छ। उता उता पुरा साल झारी रहेको छ भने यता पुरा मकै झारी रहेको छ। मकै झारी पनि यहाँ त पुरा हरियो हरियो, माथि माथि त्यो कालिका स्थानतिर त पुरै मकै पनि पुरै पहेँलो भइरहेको थियो कि सबै घामले डढेर। तर यहाँ त घामले डढ्नु पनि पाएन नि त, सिँचाइ भइसक्यो त। अब सिँचाइको कुलोको सुविधा भइसकेपछि पानी आउने भइसकेपछि त यस्तो यस्तो खरै लाग्ने हुन्छ चान्स त हुँदैन। हेर्नु न कति राम्रो धान। यो चाहिँ हाम्रो त्रिशुली नदी रहेको छ। यो चाहिँ त्रिशुली खोला, यसको मुहान चाहिँ माथि गोसाइकुण्ड रहेको छ। त्यो घुन्चेबाटै आउने हो यो खोलाको मुहान पनि। सो अघि मैले तपाईँहरूलाई देखाएको थिएँ घुन्चे बजार। सो त्यही बजार नजिकैबाट चाहिँ यो त्रिशुली खोलाको शिर आउने गर्छ भन्नाले पानी आउने गर्छ। उद्गम स्थल भनेको त त्यहाँभन्दा अलिक माथि नै रहेको छ, गोसाइकुण्ड भैरवकुण्डमा रहेको छ। यता फुलहरू तपाईँहरूले देखिरहनु भएको छ। सो गर्मी नै भयो नि अब जस्तो परिस्थितिमा टार्नै पर्यो साथीहरू। गर्मी, चिसो, शीतल भन्ने कुरो त अब मान्छेको जिब्रोलाई स्वाद चाहिन्छ, मिठो चाहिन्छ, आँखालाई एकदम राम्रो मात्रै हेर्न मन लाग्छ, नराम्रो हेर्नै मन लाग्दैन। अनि जिब्रोलाई मिठो बेगर नमिठो खानेकुरा खानै मन लाग्दैन, स्वादहरूले लिनै मान्दैन। के गर्ने, आँखालाई राम्रो कुरो मात्रै हेर्नुपर्छ, नराम्रो त हेर्नै मान्दैन। कति स्वार्थी छ नि यो जिब्रो, आँखा अनि यो ज्यान त्यस्तै दुःख मात्रै खोज्छ नि, दुःख त कहिले गर्नै मान्दैन। के गर्ने साथीहरू, यस्तै हो, पुरै स्वार्थी छ नि यो, हाम्रो ज्यानै स्वार्थी छ, त्यही भएर हो नि त दुःख पाएको। फाइनली साथीहरू तपाईँहरूलाई भन्दा भन्दै कुरा गर्दा गर्दै ठ्याक्कै विदुर पनि आइसकेको अवस्था छ। सो अब चाहिँ विदुरबाट हामी बटारतिरको बाटो लम्काउँदैछौँ, हेर्दै गर्नुहोला। यहाँ त लास्टै गर्मी नि, यहाँ रसुवामा जस्तो पुरा शीतलता छैन नि, यहाँ त पुरा गर्मी छ। यहाँ त पुरा तराईको जस्तो गर्मी हो नि साथीहरू पुरा, किनभने चारैतिर चाहिँ डाँडा पाखा रहेको छ, बिचमा चाहिँ कमथोर भूभाग छ। त्यही भएको हुनाले यहाँ चाहिँ अब हावा बहन अलिकति गाह्रो हुन्छ नि त, जस्तो बिचमा त पोखरी भएको त है, हावा बहन पनि गाह्रो हुने भएको हुनाले यहाँ चाहिँ अलिक गर्मी नै रहेको छ, बजार रहेको छ। सो यो गाडी आइरहेको पट्टि बाटोपट्टि गयो भने यता हाम्रो बटारको हावा घर रहेको छ। यतापट्टि होटेलहरू त्यति राम्रो राम्रो बब्बाल बब्बाल छ क्या। यता टुरिज्म एरिया नि हो नि त। अब रसुवा जानुको लागि अथवा गोसाइकुण्ड जानुको लागि यतैपट्टि यही बाटो थ्रु जाने हुनाले पर्यटकहरू पनि यता आउने गर्छन्। सो त्यही भएको हुनाले यहाँ होटेलहरू यताउति ब्याङ्कदेखि लिएर सबै कुराहरू, भौतिक पूर्वाधारहरू, पूर्वाधारहरूदेखि लिएर सबै सरसुविधाहरू बब्बाल बब्बाल छ क्या यहाँ बटारमा। अनि हस्पिटलदेखि लिएर स्वास्थ्यको क्षेत्रमा त हस्पिटल चाहियो नि त, हस्पिटलदेखि लिएर यताउति सब कुराहरू बजारीकरण त बब्बालै छ यहाँ। बाइकमा हिँड्दा त सबै हावा आएपछि त उयो के अरे ज्यानलाई अलिक मस्त आनन्द फिल। ओ गाडी कतै जानु लागिरहेको छ।
तर के गर्नु, अब हावा चिसो भने त छँदै छैन, जम्मै तातो मात्रै हावा छ। अब जति कुरा आए पनि अब अहिले तातै हावा मात्रै आउने भयो, हावा त आउने भएन, चिसो हावा त के अब अलिकति फ्रिजमा राख्नु पऱ्यो, फ्रिजमा राख्यो भने त चिसो हावा आउनु पनि सक्छ साथीहरू। कट्टार बजार पनि पुगिसकेको अवस्था छ। काठमाडौँतिर लम्काउँदैछौँ साथीहरू। सो काठमाडौँको बाटो तय गर्दैछौँ।
म चाहिँ हिजो रसुवा धुन्चे हुँदै नुवाकोट विदुर हुँदै काठमाडौँसम्म आएँ। बेलुका आइपुगेको थिएँ साथीहरू, बेलुका लास्टै बेलुका आइपुगेको थिएँ। बेलुका आए पनि अनि त्यहाँबाट कपाल लास्टै भयो, कपाल दारी अति नै भयो, अनि त्यही भएर कपाल दारी पनि फ्याल्थेँ कि मैले, फ्यालेर पुरा फ्रेस भएँ। सो अहिले चाहिँ एकदम फ्रेस मुडमा छु। यो चाहिँ नेक्स्ट डे भइसकेको छ साथीहरू। सो तिन जेलसम्म तपाईँहरूले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, लाइक गर्नुभयो, सेयर गर्नुभयो, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि तपाईँहरूले गरिदिनु भयो, त्यसको लागि म मनैदेखि हृदयदेखि मुरी मुरी आभार प्रकट गर्न चाहन्छु। र यस्तै खालका भिडियोहरू हेर्नको लागि बेल आइकन प्रेस गर्न नभुल्नुहोला। बेल आइकन प्रेस गर्दै गर्दाखेरि यस्तै खालको रमाइलो रमाइलो नयाँ नयाँ ठाउँको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूले पाउनुहुन्छ कि, त्यही भएको हुनाले प्रेस गर्न नभुल्नुहोला, एक लाइक गर्न नभुल्नुहोला। भन्दै आजको लागि यो तिनवटा जिल्ला रसुवा, नुवाकोट र काठमाडौँको लागि तिनवटा जिल्ला मिलाएर जिल्ला घुमेर एकै दिनमा घुमेर एउटा मस्त रमाइलो खालको मैले मोटो भ्लग तयार पारेको छु। भन्दै आजको लागि टाटा बाई बाई।